अनि भतिज, काकालाई सम्झेर सहरमा त आइस, तर सहर आएर के गर्ने विचार गरेका छस् त?
काका, मैले त अब कम्प्युटर सिक्ने पो विचार गरेँ त। कतै राम्रो कम्प्युटर सिकाउने ठाउँ भए जोइन गरी पो हाल्थेँ।
ओहो, विचार त तैँले राम्रै गरेछस्। अब कम्प्युटर पनि सिक्नु पर्यो। त्यो मात्रै नभएर यसो यता कतै कहीँ जागिर पाइयो भने जागिर पनि गर्नु पर्यो। यसो आफूलाई पकेट खर्च हुन्छ, बुझिस् होइन? खै त तेरी काकीलाई चिया पकाउन पठाएको घन्टौँ भइसक्यो, आउँदैन त। प्यारी, ए प्यारी, अप्सरा, होइन तिमी कहाँ हरायौ हँ?
ल्याए बाबा ल्याए, कति हतार गर्नुभएको?
यहाँ आफूलाई तल तल लागिसक्यो चिया खान नपाएर, तिमी भने घन्टौँ लगाउँछौ के? खै ल्याऊ। ओइ कृष्ण, चिया लिएर भने के काकीलाई एकोहोरो भएर टुवा परेर हेरिरहेछस्, तरुणलाई हेरे जस्तो। काकी भनेको आमा समान हो, गिद्धे नजर लगाइस् भने गाला फुट्ने गरी खालास् फेरि। जाउ जाउ, भान्सातिर काम होला, जाउ।
हस् बाबा।
ओए खान चिया।
काका पनि, मैले कहाँ काकीलाई नराम्रो नजरले हेरेको हो त? मलाई त काकीको शरीरको बनावट देख्दा कस्तो केटा केटा जस्तो पो लाग्यो त।
चुप लाग डाका। मेरी यति राम्री कलकलाउँदी जवानी भएकी अप्सरालाई केटा केटा जस्तो पो लाग्यो भन्दो रहेछ। मर्नु नसकेको स्याल। हेलो,
म गाउँबाट तपाईँको गाडाङ गुडुङ मिज्यू बोलेको।
ओहो बिजु, के छ त गाउँतिरको खबर? अनि आज कताबाट एक्कासी सम्झिनु भयो त?
मैले त मेरो मिज्यूलाई सम्झि नै रहेको छु नि, बरु मिज्यूले पो मलाई बिर्सिनु भयो। अनि मिज्यू, मैले एउटा कुरा गाउँमा गाई गुई हल्ला सुनेको थिएँ,
होइन के कुरा हो र त्यस्तो?
मिज्यूले फेरि बुढेसकालमा बिहे गर्नुभयो अरे। यहाँ गाउँभरि त्यही हल्ला छ।
अब हो नि मिज्यू, अब बुढेसकालमा आफूलाई तातो पानी तताएर दिने मान्छे पनि कोही भएन, त्यही भएर मैले त बिहे गरेँ। अब त कमसे कम मेरो पनि बुढेसकालमा सुखको दिन आउला कि?
अब अखडङ बखडङ गाडाङ गुडुङ यस्तो कुरा फोनमा किन गरौँ भनेको, बरु मैले त मिज्यूलाई र मितिनीज्यूलाई गाउँमा पाल्नलाई पो फोन गरेको। ल मिज्यू, आजै हिँडिहाल्नु पर्यो। मैले पनि मितिनीज्यूको स्वागतको लागि तयारी गर्नुपर्नेछ। लो हिँडिहाल्नु पर्यो तपाईँहरू।
म आफ्नो मिज्यूले बोलाउँदा नआउने भन्ने पनि हुन्छ र? म आजै तयारी गरेर हिँडिहाल्छु। ल ल मिज्यू, अरू कुरा उतै आएर गरौँला, अहिले मैले फोन राखेँ।
ल हुन्छ मिज्यू।
सुन त प्यारी, हामी त आजै गाउँ जानुपर्ने भयो।
के भएर बाबा आजै गाउँ जानुपर्ने? नगए हुन्न र? मलाई त गाउँमा भन्दा पनि सहरमै बस्न मन लाग्छ।
हो नि काकी, म पनि हिजो भर्खर गाउँबाट आएको, आजै गाउँ जानु र भने।
त मुला गाउँ गए जा नगए नजा, त्यो मतलब भएन, तर म र मेरी प्यारी त गाउँ जाने हो। उता मिज्यूले आफ्नो सम्झेर निम्तो गर्नुभएको छ, यदि हामी गएनौँ भने उहाँको मन दुख्छ, त्यही भएर हामी त जाने हो जसरी भए पनि। ल प्यारी, अब हामी गाउँ जानुपर्छ। खाना पाक्यो कि पाकेन?
पाकिसक्यो बाबा।
ल तिमी खाना पसिँदै गर, हामी आइहाल्छौँ। जाउ छिटो, हिँडिहाल्नुपर्छ गाउँ।
हस्।
काका, तपाईँ र काकी गाउँ जाँदै गर्नु, म चाहिँ केही दिनपछि मात्र आउँछु।
त मुला जेसुकै गर।
गुरुङ डाँडा रेस्टुरेन्ट एन्ड बार भनेपछि हामीलाई अर्को हप्ता उठाउने ठाउँ पनि खुलेछ।
दादा यता बसौँ न।
यता होइन, यता ठाउँ छ।
केटा, आज सङ्ख्या आएन त, कहाँ गयो?
अघि आज म आउन ढिला हुन्छ भन्ने नै भन्दै हुनुहुन्थ्यो दादाले।
अनि अस्ति त्यो बुढाले दिएको पैसा कोसँग छ?
कुन त्यो अस्ति बुढालाई बिहे गर्दै बापत आएको पैसा? त्यो त सँगै दादासँग छ दादा।
ए, कतै त्यो सङ्ख्या पैसा बाँड्नुपर्छ भनेर भागेको त होइन? यदि त्यस्तो हो भने म त्यो सङ्ख्यालाई यही कट्टाले मुला छिनाले जस्तै छिनालिदिन्छु।
ओइ, डम्मरे भनेको त होस्, तैँले मलाई चिनिस्?
है, को होस् त? मैले तँलाई किन चिन्नु पर्यो?
म अमरे, यो एरियाको नयाँ डन। ओए फुच्चेहरू, आजदेखि तिमीहरू यसको पछि लाग्ने होइन, मेरो पछि लाग्ने।
ओए, तैँले के भनिस् रे?
ओइ, कट्टा तल राख, कट्टा तल राख भनेको सुन्नस्?
हामीलाई माफ गरिदिनुहोस् दादा, यो एरियाको डन हजुर नै होइसिन्छ। ए केटा, दादालाई माफ माग।
माफ गरिदिनु दादा।
दादा पनि क्या झुक्किरा नक्कली बन्दुक देखेर। मैले त प्र्याङ्क पो गरेको त।
भइ सङ्गे, के उलिया बनाएको तैँले यो? अनि यो सब कहाँबाट आयो?
हो नि दादा, एकछिन त सङ्गे दादाले साथै पो लिनुभयो त।
अस्ति बुढाले दिएको पैसा थियो त, यो सब त्यसैले किनेको दादा।
पैसा खर्च गर्नुभन्दा अगाडि मलाई सोध्नु पर्दैन? अस्तिको पैसा कति बचेको छ? ले
दादा, यी हजुरको लागि।
पैसा ले। हेलो,
हस् दादा, यदि मलाई तलमाथि भयो भने बचाउने जिम्मा तपाईँको।
प्यारी, ए प्यारी अप्सरा, छिटो आउन भने ढिला भयो के मितकोमा जानलाई?
साथ छिटो गर्नु र मलाई फर्केर यहीँ आउनु छ के।
तेरिका भाइ नाच्नु भने मेरी अप्सरालाई अलिक मेकअप सेकअप गर्दा अलिक समय लाग्छ के। ऊ आइ त हालिन्, छिटो आऊ। ढिला भइसक्यो, ठुलो सटर पटर कहिले नसकिने भयो।
बाबा पनि नआत्तिनु न, आउँदैछु त, कति हतार गरेको।
ल ल अब हिँड है, जाऊ।
भाइ कता पुगेर आयो?
म यहाँ परसम्म पुगेर आएको। दाइ, मैले यो ठाउँमा अरू मान्छेले त खासै चिनेको छैन। मैले चिनेको भनेको तपाईँ नै हो। तपाईँले मलाई एउटा सहयोग गर्नु पर्यो।
मैले त्यस्तो के सहयोग गर्न पर्यो भाइ, भन न। मैले सक्ने सहयोग त म गरिहाल्छु नि।
दाइ, यिनीहरू को हुन्? यिनीहरू कस्ता खालका मान्छे हुन्?
यिनीहरूले तिमीलाई के गरेर भाइ?
यिनीहरूको बारेमा मलाई जान्न मन छ दाइ।
यो फोटोमा भएको मुख्य नायिका डम्मरे हो र अरू यसका आसेपासे हुन्। यिनीहरू यो टोलका लफङ्गा हुन्। यिनीहरूको काम भनेको सोझा साझा मान्छेहरूलाई डर त्रास देखाएर हप्ता उठाउनु हो। अनि भाइ तिमीले किन बुझ्न खोजेको यिनीहरूको बारेमा?
दाइ, म माथि जाँदै थिएँ।
ए यदि कुरा यस्तो हो भने ती लफङ्गाहरूलाई तल आउने सही समय यही हो। ल ठिक छ, म तिमीलाई साथ दिन्छु।
होइन हौ बाजे, तपाईँको उमेरको केटी नै नपाएर हो त यस्तो कलकलाउँदो केटी बिहे गरेको?
होइन है ढाडे, तेरो काम भनेको गाडी चलाउने हो, कुरु कुरु गाडी चला न, किन अर्काको स्वास्नीलाई हेर्छस्?
बाजे यो जोडी चाहिँ सुहाएन है, सुहाएन।
ओइ ढाडे, तुरुन्तै गाडी रोक त, तेरो गाडीमा जानुभन्दा बरु हिँड्दै जान्छु। गाडी रोक भने सुन्नुहोस्।
बाबा पनि कहाँ हिँड्दै जाने कुरा गरेको के, मलाई गाह्रो हुन्छ।
तिमी नकरौ प्यारी, अब कसरी लानुपर्छ के गर्नुपर्छ मलाई मात्र थाहा छ। गरिहाल त, ढोका खोल। लौ, यसको ठाडोमा जानुभन्दा त बरु म तिमीलाई बोकेर लान्छु। ओइ ढाडे, तेरो यो बैलगाडा लगेर जान्छस् कि यहाँ आगो लगाइदिउँ? खुरुक्क मुन्टी हाल त, गइहाल छिटो। हेर है। अनि प्यारी, तिमी चाहिँ के बाँकी के त्यो ढाडेलाई देखेर पनि मस्किने हो त?
अनि उहाँले मस्केर हेरेपछि रुनु त बाबा पनि।
ल ल भयो भयो, हिँड अब, ढिला भइसक्यो।
सोल्टी, के काम थियो र मलाई यहाँसम्म भेट्न बोलाउनु भएको?
हेर कान्छी, तिमीले कति दिन त्यो होटेलमा जुठा भाँडा माझेर बस्छौ। यदि तिम्रो जिन्दगी बदल्नु छ भने हामीलाई साथ दिनुपर्छ।
उसो भए मैले के गर्नुपर्छ त?
ल सुन, कुरा यही हो, अब तिमीले हामीलाई एउटा बाइकको व्यवस्था गर्नुपर्छ।
भइहाल्छ नि, त्यति काम त म तुरन्तै मिलाइहाल्छु।
उसो भए जाउँ त, शुभ कार्यमा किन ढिला गएर नि?
ल हेर, बाइक फर्काएर लेख।
जाउँ।
अहिलेसम्म त आइपुग्नु पर्ने हो, कहाँ जानुभयो होला त?
आइपुगे हो मिर्जु, आइपुगे।
नमस्कार गरे मिजु, नमस्कार।
नमस्कार, एकछिन पछि गरौँला, पहिला मेरो प्यारीलाई झार्न सहयोग गर्नु भने।
हो त भने म त कति होस् छु, मैले त मितिनीज्यूलाई देख्दै नदेखेको, बुढेसकाल लाएर होला मिज्यूलाई पो अग्लो अग्लो देखेछु।
होला होला,
लु झारू, ल लु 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 लु।
ल ल ल, आया। नमस्कार गरेँ मिर्जु बल्ल।
नमस्कार मिजु, निकै आरामै हुनुहुन्छ?
अहिलेसम्म कालले लगाए होइन, बाँचिरहेको छु भन्नु पर्यो।
होइन है मिज्यू, किन यसरी टोलाउनु भएको?
के होइन मिजु, के होइन, आउनुहोस् न, बसौँ बसौँ, ल आउनु, बसौँ मिजु, बसौँ।
हुन्छ हुन्छ।
मितिनीज्यू पनि आउनुहोस्। अब अखडङ बखडङ गडाङ गुडुङ यस्तै छ हजुर। ल बसौँ, मिलेर बसौँ, मिजु नि बस।
साह्रै थाक्यो मिज्यू।
अब टाढाबाट आउनुभएको थकाइ त लाग्यो होला नि।
एक्लो ज्यान मात्रै भए पो हुन्छ नि, दुईवटा ज्यान बोकेर आउनु पर्यो।
छोरी सिर्जना, ए सिर्जना, लु लु पानी लिएर आऊ छोरी यहाँ बाहिर, मित बा मितिनी आमालाई।
ओह
थकाइ लाग्यो भने अरू सबै निकै आरामै हुनुहुन्छ मिज्यू।
ठिकै छ भनौँ, बाँचिया छ, यही त हो।
बडाङ बडाङ गाडाङ गुडुङ यस्तै हो मिज्यू। छोरी, उहाँ चाहिँ तिम्रो मित बा, उहाँ चाहिँ तिम्रो नयाँ मितिनी आमा।
नमस्ते बिटमा, नमस्ते मिताम।
नमस्ते नमस्ते। पानी खाऊ है त,
खानु मिज्यू, खानु। अलिक बिस्तारै मिज्यू, अलिक बिस्तारै।
खाने हौ, लौ खाऊ। अब बुढो ज्यान कता कता के के हुन्छ हुन्छ नि। छोरी पनि ठुली भइसकेछिन्, कति राम्री पनि मिज्यू। अब त बिहे गर्ने बेला पनि भइसकेछ त।
भर्खर त मितबाले यो उमेरमा आएर बिहे गर्नुभएछ। मेरो त के नै उमेर भएको छ र, गरौँला नि, के को हतार।
अनि छोरी के काम गर्दैछौ अहिले?
छोरी त गाउँको स्वयंसेविका हुन्।
राम्रो, धेरै राम्रो। ल छोरी राम्रोसँग प्रगति गर्दै जानु है।
बा, म भित्र गएर खाना तयार गर्दै गर्छु है।
ल ल जाऊ छोरी जाऊ, बरु छिटो गर।
मिज्यू छोरी त साह्रै गुनियाली पो रहेछिन् त।
खै कृष्ण भाइ अहिलेसम्म आए होइन, साथीसँग स्कुटी मागेको टाइममा दिएन भने फेरि अर्कोचोटिबाट स्कुटी नै दिँदैन।
दाइ रेडी हो तपाईँ?
ए आइपुग्यौ? ल बस बस, अहिले ढिला भयो भने फेरि साउ कता जान्छन् अनि भेटै हुँदैन।
बा नमस्कार।
नमस्कार बाबु, नमस्कार।
अनि यो गाउँमा गड्याङ गुडुङ काकाको घर कता पर्छ होला?
म यो गाउँको काका। अनि अगडङ बगडङ गाडाङ गुडुङ बाबुहरूलाई त मैले चिनिनँ नि।
ओहो सालो केटाहरू एक्कासी यहाँ कसरी?
हामी सबैकी एकमात्र प्यारी दिदी, त्यसमाथि पनि तपाईँ हाम्रो प्यारो भिनाजु, तपाईँहरू दुवैलाई छोडेर हामी कहाँ टाढा रहन सक्छौँ र?
हो नि दादा, अनि हाम्रो दिदी त देखिनुहुन्न नि, कता जानुभएछ?
तिम्रो दिदी भित्र आराम गरेर बसेकी छे।
भनेपछि मिजुको सालो, उनी पनि साली नै पर्ने हुन् कि अरू केही नाता पर्ने हुन्?
उसलाई पनि आफ्नै साली सम्झे हुन्छ भिनाजु, होइन त कान्छी?
हो नि, जे होस् आज यति राम्रो भेनाजुसँग भेट भयो।
ल ठिक छ, भनेपछि अब तिमीहरू पनि दिदी भेनाजुसँग यतै बस्दा हुन्छ। म पनि त तिमीहरूकै भेनाजु हो नि।
ल भिनाजुहरू, हामी यसो एकछिन गाउँ डुलेर आउँछौँ। ल त है।
ल ल ल अब हेर्नु मिजु, आफ्नै मनकारी खालका यी साला केटाहरू हुन्, घुमुन् होइन के गर्ने?
घुमुन गाउँ घुमुन केही फरक परेन। ल जाउँ मिजु।
आज हामी रात नपरुन्जेलसम्म यता कतै लुकेर बस्नुपर्छ। हामी यो गाउँमा छौँ भन्ने कसैलाई पनि थाहा हुनु हुँदैन।
हेर कृष्ण भाइ, ती लफङ्गाहरूले हाम्रो योजनाको बारेमा केही शङ्का मात्र पाए भने हामीलाई त बर्बाद बनाउँछन्।
म पनि आफ्नो काम छोडी तपाईँहरूको पछि पछि आएको छु। फेरि भोलि कसैले थाहा पाएर मलाई अप्ठ्यारो पर्दैन नि।
हेर्नुहोस् साउजी, हामीले जे गर्छौँ राम्रैकै लागि गर्छौँ। त्यही भएर हामीले जे काम गर्न लागेका छौँ डरलाई होइन साहसलाई अगाडि बढाएर गर्नुपर्छ।
ल अब हामी सबैजना सतर्क भएर काम गर्नुपर्छ।
हस् सिस्टर, म लाग्छु है त।
मितबा, तपाईँ यता आउनुहोस् त।
एकैछिन है प्यारी। छोरी, किन बोलाएको? यहाँ के भइरहेछ?
के हुनु नि बा, यहाँ महिलाहरूको गर्भनिरोधक सम्बन्धी 3 महिने सङ्गिनी सुई लगाउने शिविर चलिरहेको छ।
मितबा, अनि तपाईँको बच्चा जन्माउने योजना के चलिरहेछ?
कहाँ अब यो बुढेसकालमा बच्चा जन्माएर झन्झट गर्नु नानी। अबको उमेर भनेको त रोमान्स गर्ने उमेर पो हो त।
तपाईँको कुरा त ठिक हो मितबा, अनि मित आमाले मान्नुहुन्छ त?
मान्नुहुन्छ रे, मनाउने जिम्मा मेरो भयो। तिमी खोपको तयारी गर, म मित आमा लिएर आइहालेँ।
ल ल, लिएर आइहाल्नुहोस्, म यहाँ खोपको तयारी गर्छु।
ल हस्।
बाबा, छोरीले किन बोलाएको?
अब किन बोलाउनु नि, अहिले जता कतै फेरि कोरोना बढेर डरा मर्नु छ अरे, त्यही भएर खोप लाउने भनेर पो बोलाएको रहेछ नि त।
ए उसो भए जाऊ न त बाबा, जे भने पनि मित छोरी भनेको मित छोरी नै हो।
जाउ जाउ हिँड, खोप त लगाइहाल्नु पर्यो नि। छोरी ए बस बस प्यारी, ल के के गर्ने गर अब।
मितामा, के अब खोप लाउन तयारी हो त?
तयार हो नि, लगाउ लगाउ, यस्तो चिजमा पनि तयार नभएर भयो त।
ल केही हुँदैन, एकैछिनमा निको भइहाल्छ नि है।
दिदी भिनाजु, अनि तपाईँहरू यो शिविरमा किन नि?
किन आउनु नि सालो केटो, जता कतै कोरोना बढ्या भएर खोप हान्न ल्याएको नि।
कहिलेदेखि गर्भनिरोधकको खोप कोरोनाको खोप हुन थाल्यो हौ भिनाजु?
ल बधाई छ मितबा तपाईँलाई, जे भए पनि मितिनी आमालाई सङ्गिनी सुई लगाइ छाड्नुभयो।
ल अब ढुक्कसँग रमाइलो गरी जिन्दगी बिताउनु होला।
यो सङ्गिनी सुई भने के हो नि?
के हुनु दिदी, अब तिमी 3 महिना आमा बन्न सक्दिनौ।
के रे, 3 महिनासम्म आमा बन्न सक्दैनौ रे?
प्यारी,